एकातिर चालु आर्थिक वर्षको विनियोजन रकम औसतमा एक तिहाई पनि खर्च गर्न नसकेका प्रदेश सरकारहरूले आगामी आर्थिक वर्षका लागि वितरणमुखी बजेट सार्वजनिक गरेका छन्। पुरानै ढर्रामा सार्वजनिक बजेटले जनअपेक्षा पूरा गर्नेमा आशंका उत्पन्न भएको छ।
पर्याप्त मात्रामा पुँजीगत खर्च हुन नसकेको परिस्थिति एउटा प्रदेशको चाहिँ जम्मा 11% हाराहारीमा थियो। सबभन्दा बढी गर्नेले चाहिँ त्यो 35-36 कति पुर्याएको थियो है। तर अहिले त्योभन्दा पनि उत्साही भएर झन्डै झन्डै औसतमा 35 अर्बको हाराहारीमा प्रदेशहरूले बजेट लिएर आएका छन्। हामी गर्न सक्छौँ भन्ने ढङ्गबाट त आएको छ। फेरि पनि एउटा दुईवटा प्रदेशमा चाहिँ महत्त्वाकांक्षी किसिमको कुराहरू पनि आयो कि।
देश सङ्घीय व्यवस्थामा गइसकेको अवस्थामा नागरिकहरूलाई जति सक्दो छिटो सेवा प्रवाह गर्न सक्नुपर्ने हो। बजेट विनियोजन गर्ने तर काम नगर्ने प्रवृत्तिले कतै सङ्घीयता नै धरापमा पर्ने त होइन भन्ने आशंका समेत उत्पन्न भएको छ।
प्रदेश सरकारहरूले पनि सङ्घको बजेटलाई पछ्याउन खोजे जस्तो भान चाहिँ भइराखेको छ। अनि पहिलो कुरो त के हो भने यहाँ 6 करोड दिएपछि हामी पनि के कम भनेर कसैले घोषणा गरेर कसैले नजानिदो किसिमबाट पैसा छुट्याएको त्यो देखिया छ। यो सङ्घीयताको परम्परामा कलङ्क हुन्छ कि जस्तो लागिरहेको छ।
त्यस्तै बजेटको कार्यान्वयन चरणमा जाँदा सङ्घले गर्ने कि प्रदेशले गर्ने भन्ने अलमलमा पर्न सक्ने पनि देखिन्छ। उत्साहित बनेर बजेट आकार बढाएका प्रदेश सरकारहरूले भएका स्रोत र साधनको अधिकतम प्रयोग गर्दै कार्यान्वयनलाई अघि बढाउनु आजको आवश्यकता हो। प्रदेश ब्युरोको सहयोगसहित क्यामेरामा प्रमाण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।